युट्युबमा हाम्रो नेपाली पोडकास्टको एउटा भिडियो, उहाँले चाहिँ नेपालको एकदम राम्रो व्यक्तिसँग चाहिँ पोडकास्ट गर्नुभएको थियो। इथेरियम इन्डियामा माइनिङ गर्दै जाँदाखेरि त्यसको दिनमा एउटा दुईवटा इथेरियम उनीहरूले माइनिङ गर्थ्यो रे होइन, ल्यापटपबाटै यताउता भन्ने कुराहरू प्रसङ्ग उठाउनु भएको छ। त्यो क्लिप पनि हेर्न सक्नुहुन्छ।
होइन, यो अहिले आएर एक्सपेन्सिभ भएको। पहिला पहिला 5-7 वर्ष, 4-5 वर्ष अगाडि कुरा, 5-6 वर्ष अगाडि कुरा गर्ने हो भने त्यति धेरै प्रोसेसिङ पावर चाहिन्थेन कि मान्छेहरूले घरमै जिपियु किनेर दुई चारवटा सेटअप गरेर माइन गर्थ्यौँ थुप्रैजना बाहिरको। अब नेपालको त पर्सपेक्टिभ हेर्नु मिलेन, तर बाहिरको हेर्दाखेरि र अराउन्ड 2015, 16, 17को अराउन्ड इन्डियामा पनि थुप्रै बिटकोइन इथेरियम माइन गर्नेहरू थुप्रै थियो। दिनको एउटा दुइटा इथेरियम आउँथ्यो अरे, मैले सुनेको उनीहरूको कथा है। अब अहिले इथेरियम एउटा कति 3-4 हजार डलर होला, जुन एउटा ल्यापटपबाट माइन गर्थ्यो कि दिनमा दुईवटा इथेरियम भन्नु भनेको अहिलेको भ्याल्यु अनुसार लगभग 6,000 7,000 डलर उसले केही नगरेर एउटा ल्यापटपको भरमा माइन गरिरहेको थियो कि।
कुरामा हामी समय दिन खोज्दैनौँ, त्यो कुराले नि भोलि चमत्कार गर्छ है। होस् नहोस्, तर तपाईँले फ्री टाइमलाई युज गर्नुभयो भने भोलि केही फल पाइन्छ, किन पछि हट्ने?